लेक चाहिँ यही हो गाइज, पानी चाहिँ सुकिसकेको रहेछ, त्यही हो। ल गाइज, यो चाहिँ हाम्रो अनप्लान्ड टुर थियो होइन, ट्रिप थियो। गाइज जानु छ धेरै टाढा है आजको यात्रा हाम्रो, अनि धाप डाँडा, मनुचुत डाँडा के के हो होइन। बाटो चाहिँ यस्तो छ, कतराङ गुतुङ छ फेरि जाँदैछौँ हामी, अझै धेरै जानु छ। यहाँनिर बुलेट सुलेट देख्नु पऱ्यो। धाप डाँडा आइसक्यो होइन, अब यहाँ कति हावा छ देखाउँदै थियो। गाइज यो चाहिँ हाम्रो अनप्लान्ड टुर थियो होइन, ट्रिप थियो। सो मैले चाहिँ यो धाप डाँडामा आइपुगेको छु। धाप डाँडाको भ्यू हजुरहरूलाई देखाउन लागेको छु। खास चाहिँ भ्लगै बनाउनु भनेर त आएन, त्यही पनि यहाँको सिनहरू म ट्याक्कै 2-3 मिनट चाहिँ काटेर राख्छु, दामी आउँछ जस्तो लागिरहेको मलाई। अनि अर्को कुरा चाहिँ यहाँ आउने बेला चाहिँ त्यो सुन्तुचलबाट त्यो चाइनिज चोक के भन्ने यार, के चोक भन्ने अरे त्यहाँ चाइनिज गेट के भन्ने ठाउँबाट लागेर होइन, अनि त्यहाँबाट माथितिर गएर आएको हामी चाहिँ। अनि यहाँ आउनलाई चाहिँ एटलिस्ट कति किलोमिटर हो यार, 18-20 किलोमिटर हिँड्नुपर्छ यो बाइकमा, एकदम अफरोड छ, बाइक त लास्ट खतम हुन्छ। तर यहाँ आइसकेपछि यो मनोरम दृश्यले चाहिँ जस दुःख गरेको फल नै आए जस्तो हुन्छ क्या, एकदमै दामी हुन्छ। सो एकचोटि यहाँ आउनुपर्छ सबैजना, एकदम फेमस ठाउँ हो। कस्तो हावा आयो, चिसो भइरहेको चिसो छ। ड्याम चाहिँ कुलेखानी जस्तो जस्तो देख्छ है, तर सानो छ अलिकति। ल गाइस, अब हामी मनुचुतको दह उक्लिँदैछौँ होइन, बाटो चाहिँ यो हो। यस्तो रात पर्न लागिसक्यो, अन्त यो अँध्यारो ठाउँमा भएर होला रात पर्न लागिसक्यो जस्तो आइरहेको छ। अब जाँदैछु गाइज, त्यही हो। अब घुम्नलाई खास गरी हिँडेको चाहिँ त्यही धाप ड्याम हो। बाटोमा मनुचुत नै रहेछ, फर्किने बेला हेरिदिइहालौँ भनेर हो, तर एकदम रात पर्न लागिसकेको छ गाइज। त्यही पनि म हल्का माथि गएर भिडियो चाहिँ बनाउँछु कस्तो छ। Let's see. त्यो मानुचुतको डाँडा जाने बेला चाहिँ हल्का बाटो चाहिँ यस्तो रहेछ होइन, माटोमै खनेर यस्तो तखता तखता भर्याङ जस्तो बनाइदिएको रहेछन् गाइज। अब त्यो बाटोबाट 5-10 मिनट भन्नुभएको थियो, 10 मिनट त भइसक्यो जस्तो लाग्यो। अझै कति हो यार, रात पर्न लागिसक्यो, उकालो उकालो रहेछ गाइज बाटो, थाकिसकेँ म। केटाहरू हिँडेर आइरहेछन्। This is मानचुतको डाँडा गाइज, यो चाहिँ मानचुतको डाँडा हो। ताल चाहिँ अलिक उतातिर छ जस्तो, उता मान्छे आइरहेछन्, उतिर हुनुपर्छ। दिउँसो रात परे जस्तो पो भयो त, हुन त टाइम त 4 बजिसक्यो जस्तो छ। अब यहाँबाट आउँछ हाम्रो मानुचुत दह। अब हामी दहतिर जाँदैछौँ गाइज, दहतिर। यो चाहिँ हो मानुचुत दह। ड्रोन सर्टहरू त दामी देखाउँथ्यो केटाहरूले, अब हामीले हेर्दा चाहिँ यस्तै देख्छ guys. This is from mobile. So यति नै हो, यति नै हो, यति नै रहेछ गाइज। त्यो धसै धसा धसै धसा रहेछ। यहाँनिर चाहिँ शिवलिङ्ग पनि रहेछ होइन, पूजा गर्नलाई। यो चाहिँ गोरु बनाएको के बनाएको यो गोरु टाउकै फुरालिदिन्छ कसले त तेरिका। शिवलिङ्ग छ गाइज। यहाँ चाहिँ महादेव पार्वती हुनुहुन्छ, महादेव पार्वती।
त्यही हो, अब मनुचोतको लेक चाहिँ यही हो गाइज, पानी चाहिँ सुकिसकेको रहेछ। त्यही हो, यति नै छ, धेरै केही छैन यहाँ। घन्टा रहेछ गाइज, बजाइदिइहालौँ, घन्टा रहेछ। ए गौतम बुद्धको मूर्ति रहेछ यार, बुद्धजी हुनुहुँदो रहेछ भित्र। गाइज यही हो मनुचोतको हाम्रो दह हो कि के हो यही हो होइन। अलि त्यो भिडियोहरूमा युट्युबहरूमा देख्दा चाहिँ खतरा देखिन्थ्यो, अब ड्रोन स्रोन सर्टहरूले माथिबाट खिच्दाखेरि होला। अहिले चाहिँ पानी पनि रहेनछ होइन, सुकेको भएर त्यस्तो खासै खतरा केही देखिएन, यत्तिकै देख्यो गाइज। यस्तो छ, दह चाहिँ सुकिसकेछ। अनि यो इन्भाइरोमेन्ट चाहिँ बबाल छ क्या, सक्क चिसो है। त्यही हो, अब जानुपर्छ, धेरै मान्छे पनि छैन अब। अनि यताको दह पनि आइयो, युट्युबमा हेरिरहेको हुन्थ्यो, जान मन थियो, सो आइयो आज होइन, आउन मन थियो, आइयो आज। यो guys, thanks for watching, like comment सब्सक्राइबहरू गर्ने मान्छेले गर्नु होइन, नयाँ मान्छेले पनि गर्दै गर्नु होला। अनि त्यही हो, म भिडियोहरू बनाउँदै गर्छु टाइम टाइममा। यस्तो प्लान चाहिँ होइन आज होइन, यत्तिकै हावातालमा हिँडेको कि 1 बजे हिँड्यौँ हामी होइन, त्यही भएर यस्तो भिडियो बनिरहेको छ मेरो। के पनि सपोर्टिङ है गाइस, सपोर्ट गर्दै गर्नु, म भिडियो बनाउँदै गर्छु। बाई बाई मनुचोत दह, बाई बाई। यो मनुचोतको दहमा पनि मैले ख्याल गरेको थिएँ होइन, अनि अलिकति यता आइसकेपछि 2 मिनट हिँडिसकेपछि पनि त्यो ख्याल गरेको, यो फोहोरहरू एकदम के यतातिर होइन, यो यहाँ पिकनिक ड्राइभ पिकनिक गरेको के गरेको होला, तर एकदम फोहोर गर्ने क्या। अब त दहको साइडमा पनि यस्तै फोहोर छ, यहाँ पनि लास्ट फोहोर छ। सो फोहोरहरू चाहिँ नगरिदिनु होला गाइज, त्यही हो। हुन त फाल्नलाई पनि कहाँ लगेर फाल्ने जस्तो हुन्छ होला, एउटा डस्टबिन चाहिँ हुनु पऱ्यो नि, पैसा त त्यत्रो लिन्छ है त्यहाँ टिकट सिकट बनाएको, तर यहाँ फोहोर फाल्नलाई केही पनि छैन क्या, त्यो चाहिँ बनाउनु पर्ने हो guys. This is the view guys, मैले अघि देखाउनु खोजेको सनडाउन हुँदैछ, रातो देखिरहनु भएको छ हजुरले होइन। सो यही हो देखाउनु खोजेको चिज चाहिँ मैले। बाई। बाइक त ध्वस्त भइसक्यो जस्तो छ त यार, अब हामी कुदेर जान्छौँ गाइज, कुदेर।